मेयर साहबलाई आज बुधबारको दिन आज 28 गते 12 बजी आउँदा पानीमा भिजेर काम गरिराख्नु भएको थियो। कुनै पनि विश्वको इतिहासमा त्यस्तो मेयर हुन सक्दैन होला, पानीमा भिजी भिजी काम गर्ने त्यस्तो मेयर छैन।
जस्तो तपाईँले बिहान श्रम संस्कृति पार्कमा चाहिँ उहाँलाई कुदाइ कुदाइ आफ्नो केही भनाइ राख्न खोजिराख्नु भएको थियो क्या
ए मेरो भनाइ चाहिँ के हो भने अब चुलाचुलीमा पनि म श्रम गर्छु होइन, म पनि त्यहाँ एउटा केही भिजन बनाउँछु। उहाँले आउने चाहिँ निदो यसो के छ भन्दाखेरि उहाँले फोनमा भन्दा पनि भेटेरै कुरा गरौँ न भनेपछि चाहिँ म आएको। के काम त अब जहिले पनि हामी चाहिँ भुइँ मान्छेहरूको आँसु पुछ्ने काम गर्छौँ। दुःख बिमारी केही छैन, केही भोको छ भने, केही आर्थिक कहीँदेखि छैन भने कोही न कोही दाताहरूसँग मागेर होस् या
गरेर अब यहाँ हामीले देखिहाल्नु होला 6 करोडको पुल तपाईँको एकै दिनमा हामीले बचायौँ। यता तल
ढङ्गबाट इलामको चुलाचुलीका जनताहरू हर्क साम्पाङको अभियानमा जोडिन चाहन्छन् भने कुमार राई मार्फत जोडिँदा भयो।
एकदम एकदम
हर्क साम्पाङजी सरलाई मैले दाइलाई भेटिसकेपछि चाहिँ उहाँको विचारहरू, उहाँको सिद्धान्तहरू मलाई एकदम लाग्यो। तर विगत दशौँ वर्षदेखि धेरै बिमारीहरू बोकियो होइन।
गरेर अब यहाँ हामीले देखिहाल्नु होला 6 करोडको पुल तपाईँको एकै दिनमा हामीले बचायौँ। यता तल 1.5-2 करोडको पुल भत्किन लागेको थियो, त्यो पनि हामीले बचायौँ। अब यहाँ त के छ भन्दाखेरि कानुन फेरि यस्तो छ नेपालको, कानुनै कानुन बनाएर यसरी बाँधेर ल हिँड भनेर भन्ने यस्तो तरिकाले गरेका छन्। यो कानुन पनि परिमार्जित गर्नुपर्छ। अब चाहिँ जनताले काम गर्दा, जनताले विकास गर्दाखेरि यस्तो बाधा अवरोध गर्ने कानुनलाई पनि संशोधन गर्नुपर्छ र त्यो कानुन बनाउने ठाउँमा पुग्नुपर्छ भनेर पनि अहिले धरानका मेयर हर्क साम्पाङज्यू पूर्ण रूपमा अब चाहिँ तयार भएर चाहिँ लागि परिरहनु भएको छ। त्यही अन्तर्गतको एउटा चाहिँ अब आउने दिनमा हामीले एउटा चाहिँ नि साङ्गठनिक स्वरूप बनाएर होइन हामीले चाहिँ देशैभरि यसरी श्रमदान अभियान चलाउनुपर्छ भनेर हामी लागिरहेछौँ।
जाँदै गर्दा नि अब मेयर साहबको म पार्टी घोषणा गरिहाल्छु, जोडिनुपर्छ भन्ने किसिमका कुराहरू पनि स्ट्याटस आइरहेको छन्।
हजुर,
हर्क साम्पाङज्यूको पार्टी घोषणा हुने त्यो पात्रको मिति ठ्याक्क भनिदिनुहोस् न हामीलाई,
होइन अब त्यो ठ्याक्कै पात्रको मिति चाहिँ म तपाईँहरूलाई भन्दिनँ, तर त्यो मिति नजिक नजिक छ यति चाहिँ भन्नु पर्यो होइन।
त्यो मिति कहाँ छ?
र त्यो तपाईँहरूले के बुझ्नुपर्छ भने 100% होइन 1000% त्यो आवश्यक छ, त्यो आवश्यकले बनाएको कुरा हो, त्यो चाहिँ जनताको माग हो होइन। अब एकजना हर्क साम्पाङ यहाँ उफ्रेर तपाईँको चाहिँ कराएर मात्रै यो देश बन्दैन होइन। सबै ठाउँमा चाहिँ हर्क साम्पाङको एउटा चाहिँ सिद्धान्त विचार जुन हर्कवाद भनेर हामीले भनिरहेका छौँ त्यो चिज चाहिँ लागू हुनु पर्यो भनेर चाहिँ अहिले हामीले के हो त भने देशव्यापी रूपमै हर्क साम्पाङको रेभोल्युसन तपाईँहरूले देखिहाल्नु भएको छ। यो टिम पनि हामीले बनाउँदै बनाउँदै अब हामी अब अन्तर्गत पार्टी नै एउटा एक खालको साङ्गठनिक स्वरूप नै बनाएर हामी अगाडि बढ्छौँ भन्ने हिसाबले लागेका छौँ। यो चाँडै अब आउँदैछ, यो चाहिँ धेरै समय लाग्छ।
चाँडै त आउँदैछ, तर चाँडै चाहिँ कुलमान घिसिङको पनि आउँदैछ, घन्टी पनि आयो, तपाईँहरूको पनि आयो। आपस आपसमा लडेपछि एउटा नेपालीमा उखान छ नि, भाइ फुटे खोइके लुटे भन्ने छ नि, त्यस्तो नहोस् भन्नको लागि जनताले त सबैले एकै ठाउँमा जोडिनुपर्छ भन्दो रहेछन्।
त्यो जनताले सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने जनताले मिलाउन चाहन्छ।
के प्रयास हुँदैछ एक ठाउँमा जोडिनलाई?
यो काङ्ग्रेस एमाले माओवादी पछि एक ठाउँ मिल्छ ल तपाईँहरूले हेर्नु है।
तपाईँहरू चाहिँ मिल्ने कि नमिल्ने?
अब त्यो त समय परिस्थितिले कसरी ल्याउँछ भने त्यहीँबाट थाहा हुन्छ नि, होइन होइन यस्तो छ होइन।
होइन, तपाईँ ड्रास्टिक चेन्ज गर्न लागि पर्नु भएको छ, एउटा मिलाउने भावमा त तपाईँ हुनुहुन्छ नि, प्रयास छ कि छैन?
त्यो हामी एकदम एकदम हामीले प्रयास मात्रै होइन, हामीले त्यो एक प्रकारले यो भनौँ न अब लागि नै परिरहेका छौँ, लागिरहेका छौँ।
चुम्बकै भएर लाग्नु भएको छ।
त्यो सम्भव छ। जनताको, आम जनताको माग 99% जनताको माग त्यही छ, तपाईँहरू मिलेर जानुपर्छ। मिल्नुमा विकल्पै छैन, मिल्नै पर्छ। हाम्रो मेयर साहबले पनि आह्वान गरिराख्नु भएको छ नि, आउनुहोस् तपाईँहरूको विचार लिएर अगाडि बढौँ भनिराख्नु भएको छ र मिल्छन्, अगाडि बढ्छन्, यसमा कुनै शङ्का छ जस्तो लाग्दैन मलाई।
त्यसै अभियानको बारेमा जुन कुमार राईलाई जिम्मा दिनुभएको छ इलामको चुलाचुलीमा, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, हाम्रा प्रश्न लगभग सिद्धियो हिसाबले।
अब यस्तो छ, यति हो। हामी अहिले इलाम चुलाचुलीमा मात्रै होइन, अब त देशैभरि अहिले यसरी सङ्गठन निर्माण भइरहेको छ। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँहरूलाई के भन्दाखेरि हामीसँग एउटा थाप्ने भाँडा नभएको जस्तो मात्रै हो। उपक्रम हामी समेटेर अगाडि बढिहाल्छौँ र त्यस अन्तर्गत अब हाम्रो कुमार राईज्यू जस्ता व्यक्तित्व अहिले जोडिनु भएको छ, खुसी लागेको छ। उहाँहरू एकदमै सक्रिय साथ अगाडि बढिरहनु भएको छ।
जस आजबाट औपचारिक ढङ्गबाट इलामको चुलाचुलीका जनताहरू हर्क साम्पाङको अभियानमा जोडिन चाहन्छन् भने कुमार राई मार्फत जोडिँदा भयो।
एकदम एकदम सबै।
ल नम्बर दिनुहोस्, के दिनुहुन्छ कुमार सर तपाईँ जोडिन चाहनेहरूलाई?
मेरो र म चाहिँ के भन्न चाहन्छु भने जति पनि व्यतिथि विकृति विषय, चुलाचुलीको विषयमा होस् या देशको विषयमा होस्, मैले कुनै पनि प्रमाण बिना उठाएको रहेछु भने मेरो मुखमा जुत्ताले जुत्ताले हानिदिनु होला र सही काम गर्दैछु भने साथ दिनु होला मैले भनिरहेको छु।
होइन, पार्टीका नेताहरू अलिक भ्रष्ट हुन्छ भन्छन्, तपाईँले यो अभियानमा दायाँ बायाँ गर्नु त खैरत छैन नि, होइन समीर सर?
र होइन दायाँ बायाँ होइन, आज हिजोदेखि विगतमा म गतिलो मान्छे त होइन, तर जब यहाँ हर्क साम्पाङजी सरलाई मैले दाइलाई भेटिसकेपछि चाहिँ उहाँको विचारहरू, उहाँको सिद्धान्तहरू मलाई एकदम लाग्यो। तर विगत दशौँ वर्षदेखि धेरै बिमारीहरू बोकियो होइन, बोकियो। तर बिमारी बोक्ने क्रममा कतिले भिडियो बनाएर पैसा खाएको छ, कति डुप्लिकेट बिमारी बनाएर पैसा खाएको छ, कसैले पनि 1000 रुपियाँ पैसा कहीँ जाल जेल गरेर खाएको प्रुफ पुऱ्याइदियो भने त्यतिखेर म घाँटीमा सेरेर रेटेर म मर्ने
होइन, तपाईँले ट्र्याक्टरका ट्र्याक्टर तपाईँको ग्यासको सिलिन्डर बाँड्नुभयो, गरिब दुखीलाई तपाईँको सडकमा पाउरोटी दिनुभन्दा मासु भात पनि खुवाउनु भयो। तपाईँले गरेका कामहरू धेरै हामीलाई थाहा छ, त्यो भिडियो सुरक्षित छ। अन्त्यमा भन्नुहोस् न, देश विदेशमा भएका मान्छेहरू यो अभियानमा कसरी जोडिने यदि उहाँहरू इलाम जिल्लाको हुनुहुँदो रहेछ भने?
होइन।
ल भन्नु।
अब म चाहिँ के भन्न चाहन्छु भने देश विदेशदेखि पनि आफ्नो बुवा आमा आफ्नो बहिनीहरूलाई चाहिँ सबै पार्टी हेऱ्यौँ एकचोटि चाहिँ अब यो होइन हाम्रो श्रमपिता हर्क साम्पाङ दाईलाई पनि एकचोटि हेरौँ भन्ने चाहिँ चाहना छ।
त्यही त संयोजकलाई कहाँ भेट्ने भनेको तपाईँको घर त सबैलाई थाहा हुँदैन नि।
ए कहाँ भेट्ने? मेरो चाहिँ इलाम चुलाचुली आइतबारे बजार हो होइन। मेरो नम्बर चाहिँ 9852638309 हो। र विशेष गरी त म के भन्न चाहन्छु भने हिजो बिमारी बोक्दै गर्दै जाँदाखेरि डाक्टर सुनिल शर्माले पनि तपाईँलाई कति चाहिन्छ त्यो बिमारीको म उपचार गरिदिन्छु मैले भनेको, तर म विभिन्न कारणले चाहिँ मलाई जेल लग्यो, त्यो आउँदाखेरि त्यो बिमारी चाहिँ मृत्यु भएछ। मान्य सुनिल शर्माज्यूले पनि जहिले पनि श्रमपिता हर्क साम्पाङको दाइ राम्रो उहाँले बोल्नुभएको छ। पार्टीमा सबै खराब त छैन। सुवाङ नेमाङज्यूले पनि गाउँमा आएर चाहिँ गरिब दुखीलाई पैसा होइन सहयोग गर्नुहुन्छ, उहाँ पनि राम्रो लाग्छ। तर पार्टीमा केही व्यक्ति राम्रो छन्, 99% चाहिँ खराब भएको कारणले गर्दा आज मैले हर्क साम्पाङज्यूको चाहिँ होइन उहाँको चाहिँ हर्कवाद चाहिँ मैले अपनाउनु गएको छु। यसमा कुनै मलाई पछुतो छैन। त्यसै कारणले गर्दा अब भाषणमा होइन, एक्सनमा, श्रम होइन, श्रम गरौँ भरम नगरौँ भनेर चाहिँ यो अभियानदेखि म बिदा हुन चाहन्छु। यो अभियानलाई साथ दिनु चाहन्छु।
कुमार सर, म अलिक पछाडि आएँ कि मेयर साहबलाई बिहान तपाईँले भेट्नुभयो होइन त?
हजुर हजुर,
निकै तपाईँले केही भन्न खोजिराख्नु भयो
होइन मैले मेयर साहबलाई आज बुधबारको दिन आज 28 गते 12 बजी आउँदा पानीमा भिजेर काम गरिराख्नु भएको थियो। कुनै पनि विश्वको इतिहासमा त्यस्तो मेयर हुनु सक्दैन होला, पानीमा भिजी भिजी काम गर्ने त्यस्तो मेयर छैन। र म त्यसै कारण म के भन्न चाहन्छु, विशेष गरी त म धरानवासीलाई म धन्यवाद भन्न चाहन्छु होइन। आम देश विदेशमा रहनेलाई चाहिँ अब पारदर्शी छ, उहाँको हिसाब चाहिँ हरेक कुरामा यहाँ श्रममा भयो, हरेक कुरा यहाँ गरेकोमा चाहिँ त्यसै कारणले गर्दाखेरि आफ्नो वडा वडा आफ्नो पालिकादेखि चाहिँ श्रमपिता हर्क साम्पाङज्यूलाई साथ दिनु भनेर चाहिँ म अनुरोध गर्नु चाहँदै म बिदा हुन चाहन्छु।
जस्तो तपाईँले बिहान श्रम संस्कृति पार्कमा चाहिँ उहाँलाई कुदै कुदै आफ्नो केही भनाइ राख्न खोजिराख्नु भएको थियो कि त
मेरो भनाइ चाहिँ के हो भने अब चुलाचुलीमा पनि म श्रम गर्छु होइन, म पनि त्यहाँ एउटा केही भिजन बनाउँछु। उहाँले आउने चाहिँ निदो यसो के छ भन्दाखेरि उहाँले फोनमा भन्दा पनि भेटेरै कुरा गरौँ न भनेपछि चाहिँ म आएको श्रमपितासँग। मैले त्यहाँ उहाँ चाहिँ पानीमा भिजी भिजी काम गर्दै हुनुहुन्थ्यो, जनताको घर घरमा गएर मैले देखेँ नि त, म 3-4 घन्टा घुमेँ होइन बाबैसँगै। तर दुःखको साथ भन्नुपर्छ, धरानमा त साथ दिने होइन, आम नेपालभरि साथ दिनुपर्छ श्रमपिता हर्क साम्पाङलाई म भन्न चाहन्छु।
जोडिनु भएको हो। अब उसो भएदेखि हर्क साम्पाङ
एकदम एकदम 100मा 100, 100मा 100 जोडेको। मलाई दुःखको साथ भन्नुपर्छ, भ्रष्टाचार व्यथिति इलाममा धेरै वन फलानी गरेर त्यहाँको माटो सयौँ माटो हजारौँ टिपर माटो बेच्दै गर्दाखेरि पालिकामा मैले निवेदन हेर्दाखेरि 1 रुपियाँ पैसा पनि छैन त्यहाँनिर छैन। त इलाममा होइन अब मलको भाउ धेरै विकृति विसङ्गति मैले कराउँदा कराउँदा अहिले मलको भाउ पनि घटाइएको छ। जसले सिम्बल तरुल रोप्यो त्यसले पैसा पाएन, नेताले नरोपी पाए। यस्तै व्यथिति विकृति। खोला हेर्नु त एक बास खनिरहेछ, खोला एक बास खनिरहेछ, त्यहाँको जनप्रतिनिधिहरू मुखदर्शक भएर भएछ। र विशेष गरी त 77 जिल्लादेखि नि कोरिया लान्छु भनेर पैसा खानेहरू पनि सबै दलकाहरू छन्। कोरिया लान्छु भन्ने पैसा खाने गरिब दुखीको कोरिया चाहिँ कहाँ लाने भन्दाखेरि काठमाडौँदेखि विराटनगर झार्ने कोरिया जस्तो देख्यो। त्यसै कारणले यो भुटानी शरणार्थी काण्ड भन्दा पनि यो कोरिया काण्ड भोराभोलि
यो पनि इलामकै नेताहरूले गरेका हुन्।
77 जिल्लाको छ नेताहरू। त्यसै कारणले कोरिया काण्ड चाहिँ भुटानी शरणार्थी भन्दा काण्ड डेन्जर छ। यो कोरिया काण्ड पनि चाँडै फ्लास हुनेवाला छ भनेर जानकारी गराउँदै म भनौँ।
अब तपाईँले यो हर्क साम्पाङ रेभोल्युसन टिम त्यहाँ गठन गर्दै हुनुहुन्छ, कहिलेदेखि त्यो हुन्छ, त्यो कहिले गठन हुन्छ? अब
हाम्रो चाहिँ लगभग लगभग अब आज बुधबार भइहाल्यो, अब शनिबारदेखि सुरु गरौँ भन्ने मेरो चाहिँ अभियान छ होइन। शनिबारदेखि गरौँ भन्छ, भरिसक्यो हामी शुक्रबारदेखि नै कोसिस गर्छौँ। अब 1देखि 2, 2देखि 3, 4देखि 5, 6 हुँदै 100 1000 पुग्छ भन्ने आशा राखेको छु।
अभियान त तपाईँले धेरै नै गर्नु भएको छ। यो समूह खोलेपछि अथवा यो सङ्गठन तपाईँहरूले त्यहाँ विस्तार गरेपछि के काम गर्नुहुन्छ सुरुमा?
के काम त अब जहिले पनि हामी चाहिँ भुइँ मान्छेहरूको आँसु पुछ्ने काम गर्छौँ। दुःख बिमारी केही छैन, केही भोको छ भने, केही आर्थिक कहीँदेखि छैन भने कोही न कोही दाताहरूसँग मागेर होस् या कोही न कोहीसँग केही गरेर उपचार अहिलेसम्म हामीले गरि नै रहेका छौँ। जसको घरमा चामल छैन, रासन छैन, त्यसलाई हामीले अहिलेसम्म पुर्याउनु सफल नै भइ नै राखेको छौँ।
हजुर,
र चुलाचुलीमा भएको व्यथिति विकृतिमा हामीले होइन आफ्नो ज्यानको बाजी लाएर आवाज उठाएकै छौँ।
अब योभन्दा चाहिँ हामीले होइन आम भुइँ मान्छेको पक्षमा बोलि नै रहेछौँ भन्दै यही काम गरिरहेछौँ।
जस्तो मेयर साहबलाई बिहान भन्दै हुनुहुन्थ्यो नि तपाईँले, यस्तै पार्क हामी पनि बनाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो,
हजुर होइन, मैले चाहिँ एउटा सानो एउटा पार्क अस्ति टिकटक सामाजिक सञ्जालदेखि नै मैले एउटा ज्येष्ठ नागरिक टिकटक ज्येष्ठ नागरिक पार्क हामीले बनायौँ यो टिकटक सामाजिक सञ्जालदेखि। अब यो टिकटकदेखि नै अब एउटा टिकटक पार्क जस्तो हामीले बनाउन आँटेको थियौँ सानो, त्यो हो। त्यो पार्क चाहिँ सम्पूर्ण हामी टिकटक फ्यामिलीको साथीभाइदेखि चाहिँ मैले साथीभाइलाई, किनकि मलाई साथीभाइले हात भिजाउँदा किन मलाई उहाँहरूले दिन्छ भने विश्वास छ मलाई। हिजोदेखि अहिले मैले पुरा अहिलेसम्म काम गरिरहेको छु, पारदर्शिता छ र इमान्दारिता तरिकाले मैले गरेको कारणले गर्दाखेरि मैले हात फिजाइसक्दाखेरि अहिले मैले कसैसँग मागेको पनि छुइनँ, तर हात फिजाइसक्दा उहाँहरूले चाहिँ नाइ भन्दैन। विशेष गरी अहिले यही ड्रेस छाप्नुको लागि चाहिँ इलामदेखि अमोस लिम्बू हुनुहुन्छ, अमोस लिम्बूले पनि सहयोग गर्नुभएको छ। सिके शेर्पा हुनुहुन्छ, उहाँको टिकटक आइडी सिके शेर्पा छ। राणा मगरजी हुनुहुन्छ, विमला हामसुनोबाजी हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ गोपाल तामाङजी हुनुहुन्छ। अब होइन लगायत अरू पनि बिर्तामोडको एउटा हाम्रो लोकगायक एउटा कलाकार राई दाई हुनुहुन्छ, मैले नाम बिर्सेँ, उहाँको पनि राजु राई कि के छ होइन, मैले थाहा भएन। उहाँहरूले सहयोग गर्नुमा एकदम तत्पर छ। अहिले पोखरादेखि पनि राणा मगरले मैले भेष छाप्नुको लागि कति सहयोग गर्नुपर्ने उहाँहरूले चाहिँ एकदम टिकटक फ्यामिलीदेखि जोडेको चाहिँ हामी तयार छ।
भने यो टी सर्ट छाप्दै हुनुहुन्छ अब दादा आइसक्नु भएको छ।
टी सर्ट छाप्दैछौँ होइन, दादा आइसकेको छ, दादा पनि आइसकेको छ। र अहिले चाहिँ आजदेखि चाहिँ हाम्रो गिटीहरू बालाहरू झार्ने त्यो बाटोमा, तर माथि ऐना पोखरीको बाटो अलिकति बिग्रेको कारणले गर्दाखेरि बाटोमै खनाएको छ अरे भन्ने मैले सुनेको छु। अब चाहिँ म गएर व्यवस्थापन गर्छु म भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल, हजुरहरूले पनि समय दुई शब्द मौका राख्नु दिएको हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।
कुमार हस्। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो कुमार राई, इलाम चुलाचुलीबाट आउनुभएको छ र विशेष गरेर चाहिँ उहाँहरूले हर्क साम्पाङको अभियानमा जोडिनको लागि हामी तयार छौँ, जोडिन चाहन्छौँ भनेर बिहान मात्रै मेयर हर्क साम्पाङलाई उहाँले चाहिँ नि आफ्नो प्रस्तावहरू राखिराख्नु भएको थियो। सही अनुसार चाहिँ यति बेला उहाँले मेयर साहबलाई राख्नु भएको जुन प्रस्ताव छ त्यो प्रस्ताव सायद मेयर साहबले स्वीकार्नु भयो भन्ने मलाई लाग्छ र टी सर्ट छाप्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शकहरू। र पक्कै पनि उहाँहरूले धरानमा जसरी चलिरहेको छ त्यस्तै अभियान उहाँहरूले चलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास पनि छौँ। अब भने यो अभियान धरानमा होइन, इलाममा होइन, विभिन्न ठाउँमा चलिरहेको छ दर्शकमान भन्दै अहिले भने म दिपेश यहाँ पनि बिदा हुन चाहन्छु। सबैको जय होस्।